हामी चाहिँ यहाँनिर मेरो कान्छी काकी छ एकजना, काकी भएकोमा हामी आएको छौँ, दसैँको उयसमै आएको छौँ होइन। हामी त अब खासै त अब काकीको हार्टको अपरेसन भएको, हामी त यहाँ
काकीको भर्खर हातको अपरेसन भएको।
ब्याक क्यामेरा गर न, ब्याक क्यामेरा
रुवाबासी भएर बस्यौँ। मेरो काकी यहाँनिर हुनुहुन्छ हो। हामी त काकीको उयो देखेर कस्तो माया लाग्यो मेरो काकी होइन। सधैँभरि हाम्रो काकीलाई देख्न पाऊँ। एउटा काकी छ हाम्रो, किनभनेदेखि आमा पनि छैन हाम्रो त, कोही छैन, बडीहरू पनि छैन, एउटा काकी छ होइन। उसको पनि पुरा हार्टको बिमार भएर हामी त यहाँनिर काकीसँग रुँदै रुँदै बसेको मेरो काकीसँग। यो दिनहरू कहिले पनि नआओस् मेरो काकीलाई, सधैँभरि सुख शान्ति रहोस्, यस्तो दुख बिमार कहिले नहोस् मेरो काकी।
यस्तो गर न।
के गर्नु अब,
अब मेन पार भयो, अब आरामले ठिक हुन्छ काकी। अब निकै उ चल्ने मल्ने भयो, भगवान् रक्षा गरिदियोस् सधैँ हाम्रो काकीलाई।
भगवान्ले रक्षा गरिदियोस् मेरो काकीलाई। एउटा आमा भने पनि जो भने पनि एउटा काकी छ। हामी यहाँ काकीको हातको टिका पनि लाउँछौँ, किनभने यत्रो सालसम्म हामीले काकीको हातको टिका लाउनु पाएको थियौँ होइन।
जुन चाहिँ दुख बिमार अब त सक्सेस भइहाल्यो, बिस्तारै बिस्तारै हुन्छ। अब दुःख त लाग्छ नि
मेरो बुढा, म, मेरो साइली बहिनी, हामी तिनैजना आएको छौँ।
आज त।
खास त काकीलाई हेर्नु आएको हामी त होइन, तर टिका लाएर जानु भन्नुभयो।
अब नरुवा टिका लगाउँदै हुँदैन।
ल ल ल, म जाति भएर आएको, तिमीहरूलाई आशीर्वाद दिनु पाएँ होइन, मेरो छोराछोरीलाई आशीर्वाद दिनु पाएँ, सबभन्दा ठुलो कुरो त्यही हो।
अब जाति भयो हाम्रो काकी। म त हामीलाई आशीर्वाद थाप्नु पायो काकीकोबाट।
त्यही हो, यसमै खुसी लाग्यो मलाई पनि। मेरो काकीको रुम चाहिँ यहाँनिरै छ बजारमा।
हार्टको अपरेसन है।
हार्टको अपरेसन भनेको नर्मल होइन, मेजर
मेजर अपरेसन भएको नि त।
मेजर अपरेसन भएको।
अपरेसन भएको होइन। बिचरा मेरो काकी बाँचेर आउनु भएको छ। आज काकीको हातको टिका लाएर जान्छु। यसो गर्नु तपाईँले देखाउनु सबैलाई लगाइदिँदै
मेरो लुगा बिगारेर केही छुइनँ, अर्को लुगाहरू म चाहिँ यस्तो गर्छु, सेतो हो नि त
यता काकीलाई पनि देखाउने अहिले।
अनि म झार्दिनँ नि,
होइन, अलिअलि झर्छ नि त कि सेतोमा बिग्रिँदो रहेछ काकी।
म नझार्ने लागि। ल आशीर्वाद मेरो छोरी ज्वाइँलाई, मेरो छोरी ज्वाइँलाई सधैँ सुख शान्ति होस्, खुसी होस्, स्वस्थ रहोस्,
आशीर्वाद दिनुहोस् न, भइहाल्छ काकी। आज यस्तो उयसमा हामीले काकीको हातको टिका लाउनु पायौँ, यसमा मलाई खुसी लाग्यो।
रोग कष्ट नलागोस्, गरी खाने क्षमता दिएर खान परोस्, मागेर खान नपरोस्, सधैँ कान्छी काकी छ भनेर यसो फर्केर आउने गर्नुहोस्। सधैँ आशीर्वाद,
काकीको फोन आउँदैछ।
हामीलाई त आशीर्वादै ठुलो काकीको।
सुख शान्ति रहनु, सुख शान्ति रहनु, खुसी रहनु, स्वस्थ रहनु, सबैलाई दिएर खानु परोस्, मागेर खानु नपरोस्, रोग कष्ट नलागोस्, सबभन्दा ठुलो कुरो,
कहाँ छ फोन? ऊ यहाँ बजिरहेको छ त फोन त, के को?
सबभन्दा ठुलो कुरो रोग कष्ट नलागोस् छोराछोरीलाई सधैँ।
प्रीति। हेलो, काट्यो।
एकछिन उठाइदिए त नानी, फोन गर्दैछु म।
ओ काट्यो, उठाएको त उसले काट्यो
यहाँ बस् त, झार्दिनँ हौ म।
होइन। के
मेरो आशीर्वाद मेरो छोरीलाई।
टिका टिपेटा लिने त्यो मिले यस्तो छ,
सधैँ यसरी नै काकीको हातको टिका लगाउनु पाऊँ।
टिका लाउनु पाऊँ
मिलाएन त्यस्तो।
हाम्रो काकी छिट्टै जाति हुनुहोस्। अब यतिको त भइहाल्यो, सक्सेस भइहाल्यो, अब त जाति भएकै हो।
काकी जाति भएको त
जति जुन ठुलो कष्ट थियो अब
अनि
ल
काट्यो।
यसो काकीसँग बोलेको सुन्न पायौँ,
राम्रोसँग काम गर्नु, परदेशमा भए पनि राम्रो काम गर्नु, छोराछोरीलाई माया गर्नु, आशीर्वाद दिनु, गरी खाने क्षमता होस्, रोग कष्ट नलागोस्, सधैँ अघि बढ्नु, दिएर खानु परोस्, मागेर खानु नपरोस् है।
हजुर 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 हजुर
कस्तो लाग्यो नि मलाई त नि।
अस्ति पर भोज खाँदाखेरि क्या बिना
हजुर, कलर कस्तो राम्रो।
काकी र निनीले झन्डै उयो गरेँ क्या भने नि त कि धिरेन केटाहरू
हजुर हो त, हजुर हजुर
ए अस्ति टिका लाउनु जाँदा
भोजमा, त्यहाँबाट चाहिँ हेर न अहिले काकी मैले भने हेर तिमीहरूलाई आज म त्यस्तो ठुलो अपरेसन गर्दाखेरि म मरेको भएदेखिलाई आज तिमीहरूको विश्वास हुन्थ्यो, न भोज हुन्थ्यो न टिका हुन्थ्यो,
हजुर हजुर हुन्थ्यो
हो हो
काकी खसेको 2 महिना भयो भन्दैछ होला है भनेको थिएँ कि धिरेन सानो कराएको होइन धिरेनले।
हो त। तपाईँले त्यसो नभन्नु है काकी, ल त्यस्तो कहिले पनि नभन्नु।
हो त अन्त।
भगवान्लाई यही भन्नु, भगवान्ले फेरि बचाएर ल्याएको छ होइन, हामीले उल्टापाल्टा सोच्नै हुँदैन।
अब काकीको नयाँ जुन जन्म पो भयो, अब टेन्सन छैन।
नयाँ जन्म भयो,
के
अब हाम्रो काकीको अब जुन मेन कर्तव्य हो,
के दिन नसके पनि आशीर्वाद दिन्छु होइन।
के दिनुपर्छ हामी त यहाँ काकीसँग भेट गर्नु पो आएको त।
पर्दैन हौ काकी, हामीलाई पर्दैन। तपाईँ बिमारी मान्छे, यहाँ हेर्नु न काकीले जबरजस्ती हामीलाई दक्षिणा पक्राउनु हुँदैछ, हामी त बिमारी हेर्न आएको।
भेन मेरो चस्मा होला है त्यहाँ।
के हो?
हजुर पर्दैन भनेको त अन्त काकीलाई।
ल ल ल
मुइनी पर्दैन, खुट्टाहरू नढोक्नु मुइनी बिमारी।
भयो काकी, भयो तपाईँ।
हाम्रो बाबाहरू पनि जबरजस्त।
हुन्छ।
ल।
खै दिनु त चस्मा, टिका लाउँदा चस्मा उयो हुन्छ।